अमेरिकामा 56 जनाले फाँसीमा चढ्ने जोखिम लिए। सन् 1776मा जुलाई 4मा फिलाडेल्फियामा जुन 56 जनाले नाम लेखेर अथवा हस्ताक्षर गरेर मरेका थिए, जहाँ यो कार्यले त्यो ठाउँमा स्वतन्त्रता दियो। यो मैले खास गरी तपाईँहरूसँग भन्नै पर्छ, नेपोलियन हिलले लेखेको पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने पेजको 140औं पेजबाट यो शब्द सापटी लिएको छु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई अलिकति सुन्दर बनाउनुपर्छ। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग धन कमाउनका लागि ठ्याक्कै समय कुन बेला त यो नै विशेष गरी तपाईँहरूसँग आजको यो श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण 7वटा त्यस्ता खालका टिप्सहरू लिएर आएको छु। अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हो, हामी धन कमाउनका लागि एउटै समय अथवा ठ्याक्कै समय चाहिँ हुँदैन, तर व्यवहारिक र मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि यी समयहरू ठ्याक्कै सबैभन्दा सही मानिन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले हजुरहरूलाई मनपर्ने जुन महत्त्वपूर्ण विषय लिएर आइरहँदा निकै कौतूहलता लागिसकेको छ होला भन्ने मलाई लाग्छ। नम्बर 1मा छ, जब धन कमाउने सिप हुन्छ नि त्यो बेला चाहिँ के गर्छ त मान्छेले भन्दा त्यही बेला चाहिँ उसले कमाउन सुरु गर्छ, अथवा सिप बिना समय आयो भने पनि अवसर छुट्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सिप प्लस समय बराबर धन चाहिँ हुने गर्छ। त्यसो भएको हुनाले सबैभन्दा पहिले सिप सिक्नुहोस्, अनि मात्रै समयलाई त्यसरी ध्यान दिन सकिन्छ र अनि बराबर धन हुने गर्छ। पहिले सिप सिक्नुहोस् अनि मात्र पैसा। त्यसैले हामीले जहिले पनि यो कुरा किन बुझ्नुपर्छ भने हामीले जानेको कुरा अथवा मैले पढेको कुरा अथवा मेरो जीवनमा लागू भएको कुराहरू तपाईँहरूसँग मैले सेयर गरेको हो। सिप बिना समय आयो भने त्यो काम छैन। त्यसो भएको हुनाले सिप चाहिँ अनिवार्य तपाईँसँग हुनुपर्छ। जस्तो मानौ न, कुनै बेला यस्तो समय थियो, एउटा फोन चाहिँ यति धेरै महँगो पर्थ्यो, उताबाट आएको पनि हामीले पैसा तिर्नु पर्थ्यो। विदेशमा अथवा इन्डियातिर गएका हाम्रा आफन्तहरूले फोन गरिरहँदाखेरि हामीले सुन्नुको मजा बेग्लै लाग्थ्यो। त्यो बेला चाहिँ के हुन्थ्यो भने मित्रहरू, जसरी त्यहाँ सुन्दै गर्दा जसरी त्यहाँ सुनेको पनि त्यो पैसा चाहिँ लाग्ने गर्थ्यो भने त्यो बेला चाहिँ फोन पिसियो भन्ने हुन्थ्यो। धेरै टाढाबाट त्यसरी भिसिआर भन्ने फोनबाट हामीलाई फोन गरेको सुनिन्थ्यो। अझ रोल्पाको डाँडा काँडामा त्यो बेला चाहिँ एकदम महत्त्व थियो। त्यो जुन फोनको सिप थिएन भने र त्यो बेलाको समय थिएन भने धन कसैले कमाउन सक्ने थिएन। हो, त्यसो भएको हुनाले यसरी हामीले पहिले सिप अनि पैसालाई यसरी कमाउन सकिन्छ। एउटा उदाहरण मात्रै मैले तपाईँहरूलाई दिएको। नम्बर 2मा छ, 20देखि 40 वर्षको उमेर चाहिँ के गर्छ, स्वर्ण समय रहेछ। किन भन्दा धन कमाउनको लागि 20देखि 40 वर्षको उमेर चाहिँ स्वर्ण समय हो। त्यो बेला अधिकांश व्यक्तिहरूले त्यो समयलाई बिर्सिदिन्छन्, त्यो समयलाई भुलिदिन्छन्। हेर्नुहोस्, ऊर्जा जोखिम लिन सक्ने उमेर भनेको के हो त भन्दा यो 20देखि 40को उमेर हो। त्यसैले यो बेला चाहिँ कुनै पनि गल्तीहरूको समयलाई जुन सच्याउने बाँकी हुन्छ भने सच्याइहाल्नुहोस्, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। भने नेटवर्क बनाउने पनि अवसर धेरै हुन्छ। किन त भन्दा उस्तै किसिमका साथीभाइ हुन्छन्। 20देखि 40 वर्षसम्म त सबैको उमेर उस्ता उस्तै लाग्छ। त्यसो भएको हुनाले जहिले पनि ऊर्जा र जोखिम लिन सक्ने उमेर भएको हुनाले जसरी नै म गर्छु, म गर्न सक्ने ममा क्षमता छ, त्यो खालको दम्ब लिएर अगाडि बढ्न सक्ने अत्यन्तै स्वर्ण समय हो अथवा अत्यन्तै त्यो चाहिँ गोल्डेन चान्स हो। त्यसो भएको हुनाले हामीले यसरी बुझ्नुपर्छ कि साँच्चीकै धन सम्पत्ति कमाउनको लागि त हामीले यो 20 र 40 वर्षको उमेरलाई एकदमै कम्पेयरिङ गर्दै अथवा यो कुरालाई चाहिँ एकदम ध्यान दिँदै अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 3मा छ, जब तपाईँ भिडभन्दा फरक सोच्न थाल्नुहुन्छ अनि मात्रै तपाईँ धन कमाउने समय ठ्याक्कै हुन्छ क्या। किनभने त्यो भिड कुनै बेला कस्तो हुन्छ भन्दा गीत गाउने, रमाइलो गर्ने, घुम्ने होइन, त्यस्तै खालका लहलहीमा लाग्ने समय हुन्छ। त्यसो भएको हुनाले तपाईँ त्यो भिडभन्दा अलिकति फरकै अथवा अलग्गै हुन सिक्नुपर्छ। जबसम्म तपाईँले त्यो भिडभन्दा अलग्गै र फरक हुनु भएन भने तपाईँ केही पनि गर्न सक्दैन। त्यसो भएको हुनाले सबै यही गरिरहेका छन् भन्ने सोच चाहिँ के गर्ने, सोच चाहिँ छोड्दा अत्यन्तै राम्रो हुन्छ अथवा समाधान देखेर समाधान बेच्ने बेला भनेको यही समय हो। त्यसो भएको हुनाले जब हामीले त्यो भिडले कता लाँदैछ त्यो कुराभन्दा अलिकति फरक किसिमको सोच्ने बानी भयो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ। त्यसै गरी धन समस्या समाधानबाट आउँछ हेर्नुहोस्, किनभने समस्या चाहिँ धन जब आफूलाई एकदमै अप्ठ्यारो पर्छ, आफूलाई समस्या पर्छ, त्यसपछि समाधान चाहिँ धन त्यहीँबाट निक्लने गर्छ। जब जब समस्या परेन मान्छेले केही गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो समय भनेको के हो त भन्दा अरू भिडभन्दा फरकै सोच्न थालियो भने अवश्य पनि धन कमाउने बेला हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी नम्बर 4मा जब बचत हुन्छ नि, जब बचत र लगानी सुरु गर्नुहुन्छ त्यही नै हो बचाउने समय, त्यही नै हो समय ठ्याक्कै। कुन बेला भन्दा जब बचत गर्नुहुन्छ त्यसपछि लगानीतिर गर्नुहुन्छ, त्यही नै हो मित्रहरू समय। कमाएको पैसा थन्क्याउने होइन, चलाउने, सानो रकम पनि निरन्तर लगानी गर्ने हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने कमाएको पैसा थन्क्याउने होइन, चलाउने, सानो रकमबाट पनि निरन्तर लगानी गर्न सक्यो भने अवश्य पनि त्यो स्थान हासिल गर्न सकिन्छ। आजको सानो लगानी बराबर भोलिको ठुलो धन चाहिँ प्राप्त गर्न सकिन्छ। आजको सानो लगानीले भोलिको ठुलो धन प्राप्त गर्ने वातावरण बन्छ हेर्नुहोस्। नम्बर 5मा मैले तपाईँहरूसँग भन्दैछु, सङ्कटको समयमा पनि के हो त पैसा कमाउने एकदमै के हो त ठ्याक्कै समय हो हेर्नुहोस्। जस्तै अपर्च्युनिटी टाइमलाई हामीले देख्न सक्छौँ अथवा त्यो खालको अपर्च्युनिटी आइराखेको हुन्छ हेर्नुहोस्। महामारी, मन्डी, परिवर्तनको समय हुन्छ हेर्नुहोस्। कुन कुन बेला जस्तै महामारी कोरोना भाइरस आएको थियो, त्योभन्दा अगाडि हान्ता भाइरस आएको थियो, त्यस्तो बेला महामारी भयो, कुनै बेला झाडा पखाला लागेको थियो, कुनै कुनै त्यस्तो छ। अनि मन्डी लगाइराखेको हुन्छ बेला बेला, कस्तो भन्दा आर्थिक मन्डी लागेको हुन्छ थुप्रै ठाउँमा होइन। त्यो बेला पनि के हुन्छ, ठ्याक्कै पैसा कमाउने मौका हुन्छ, परिवर्तनको समय हुन्छ एउटा। किन कस्तो परिवर्तनको समय भन्दा जस्तै विभिन्न ठुला ठुला आन्दोलनहरू हुन सक्छन्। जस्तै केही वर्ष पहिला रोल्पामा जनआन्दोलन हुँदै गर्दा अथवा जनयुद्ध सुरु भइरहँदाखेरि मैले देखेको कुरा के हो भने उहाँहरूले त्यो आन्दोलनको बेला यति जुत्ता चप्पलहरू बिक्री गर्नुहुन्थ्यो क्या, यति खाद्यान्नहरू बेच्नुहुन्थ्यो, उहाँहरूले त्यो बेला धेरै कमाउनु भयो। त्यसो भएको हुनाले परिवर्तनकै बेला चाहिँ केही हुन्छ भन्ने हो। धेरै धनीहरू यस्ता समयमा बनेका छन् जुन बेला सङ्कट हुन्छ त्यही बेला मौका बोकेर मौका छोपेर उनीहरू धनी बनेका हुन्छन् हेर्नुहोस्। त्यसो भएको हुनाले जब जब सङ्कट पर्छ त्यही बेला नै के गर्छन्, धनी हुने गर्छन्। अथवा योभन्दा केही समय अगाडि विभिन्न आन्दोलनहरू काठमाडौँमा भए, जेनजी आन्दोलनका बेला होइन, विभिन्न 62 63 आन्दोलन भए, ती आन्दोलनका बेला पनि कैयौँ मान्छेले त्यो सामान चाहिँ सर्टेज गरेर पनि त्यो महँगो भाउमा बेच्ने एक खालको वातावरण बन्यो हेर्नुहोस्। त्यसो भएको हुनाले त्यस्तो त्यस्तो सङ्कटको बेलामा चाहिँ के हुन्छ, पैसा कमाउने अथवा समय सही समय त्यो हो भन्ने बुझ्नुपर्छ। जब जब सङ्कट पर्छ त्यो बेला आवश्यकता धेरै हुन्छ, त्यसरी हामीले बुझ्नुपर्छ। विभिन्न देशहरू बिचमा लडाइँ हुँदाखेरि पनि त्यो खालको मन्डी चलेको बेला गर्न सकिन्छ हेर्नुहोस्, त्यो हो। त्यसै गरी हामीले नम्बर 6मा भन्नै पर्छ कि जब तपाईँ तलब होइन मूल्य सोच्नुहुन्छ है, त्यो पैसा कमाउने सङ्कट यही हो। जब तपाईँ तलब होइन मूल्य सोच्नुहुन्छ अनि मात्रै तपाईँ केही गर्न सक्नुहुन्छ। कति घन्टा काम गरे होइन, कति मूल्य सिर्जना गरे भन्ने सोच्नुपर्छ, अनि मात्रै के हुन्छ, हामीले मूल्य बराबर पैसा बढी हुने गर्छ। हामीले त्यो के हो त भन्दा तलबलाई मूल्यको रूपमा सोच्नुपर्छ। कति घन्टा काम गरे होइन, कति मूल्य सिर्जना गरे अथवा मैले कति पैसा कमाएँ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। जब जब समस्या पर्छ, जब जब मान्छेहरूले अप्ठ्यारो पर्छ, त्यही बेला पैसाको महत्त्व बुझ्न सुरु गर्छ। त्यही बेला पैसा के हो उसले यसरी आफूलाई चिन्ने अवसर पाउँछ उसले। त्यसो भएको हुनाले जहिले पनि तलब होइन मूल्यको रूपमा सोच्नुहोस् र कति घन्टा गरे होइन, कति समय चाहिँ सिर्जना गरे, कति मूल्य सिर्जना गरे, मैले अबको मेरो मूल्य कति बनाएँ, त्यो कुरा चाहिँ सोच्न जरुरी छ। नम्बर 7मा मैले भन्दैछु, आज सबैभन्दा सही समय त्यही छ, आजै हो, भोलि छैन। अधिकांश मान्छेले के सोच्छन् त भन्दा भोलि गरौँला नि, पर्सि गरौँला नि भन्ने सोच्छन्, तर खासमा त्यसो होइन। ढिला गर्यो भने समय छैन, अवसर जान्छ। त्यसो भएको हुनाले समय त त्यसै जान्छ जान्छ नै, तर हामीलाई समयभन्दा पनि हाम्रो आउनुपर्ने अवसर जान सक्छन्, आउनुपर्ने गोरेटोहरू चुड्न सक्छन्, ती पीडा हुन सक्छ। त्यसो भएको हुनाले जहिले पनि ढिला गर्ने होइन मित्रहरू, जति सकिन्छ आजै गरौँ, भोलि त अरूकै लागि हो भनिन्छ नि गाउँघरमा, खाना राखे अरूलाई काम साँचे आफूलाई भने जस्तै हामीले खाना र समय भनेको अरूकै लागि हुन्छ, बग्छ बस अवसर भन्ने कुरा पनि अरूले लिएर जाने हुन्छ। त्यसो भएको हुनाले आजै जुन शब्द छ नि यो सबैभन्दा सही समय यही हो, सबैभन्दा राम्रो समय यही हो, सबैभन्दा उपयुक्त समय यही हो। हेर्नुहोस्, त्यसो भएको हुनाले ढिला नगरौँ, समय होइन अवसरलाई चाहिँ अगाडि बढाउने खालको वातावरण बनाउँ। अब सुरु गर्छु भन्ने दिन नै सफलताको सुरुवात हो। हेर्नुहोस्, त्यसैले जहिले पनि तपाईँ हार नमान्नुहोस्, भोलि गरौँला, पर्सि गरौँला, होइन मलाई जाँगर लागेको छैन, होइन मलाई फुर्सद छैन, म कहाँ त्यो गर्न सक्छु, यस्तो सोच्दैछौँ भने कृपया आजैबाट हामी सुरुवात गरौँ। म गर्छु, म आजैबाट सुरुवात गर्छु, मैले मजाले गरेर अगाडि बढ्न सक्छु, त्यो खालको सोच बनाऊँ, अनि मात्रै हामी केही गर्न सक्छौँ। भन्न खोजेको कुरा के हो भने अब सुरु गर्छु भनियो भने त्यो सफलताको सुरुवात त्यहीँबाट सुरुवात हुन्छ र सफलता त्यहीँ प्राप्त गर्न सकिन्छ। सफलता त्यही ठाउँमा छ जसले सुरु गर्छ, आजैबाट सुरु गर्छ। उसले कहिले पनि त्यो समय पर्खँदैन, त्यो समय कुर्दैन, त्यो समय कुरेर परसम्म जाँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने, यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अब सुरु गर्छु भन्ने दिन नै असफलताको सुरुवात हो। त्यसो भएको हुनाले जहिले पनि भोलिको लागि हामी नसाचौँ, आजै गरौँ भन्ने सोचका साथ अगाडि बढौँ। र अन्तिममा म तपाईँहरूलाई भन्छु जाँदा जाँदै, धन कमाउने सही समय घडीले होइन सोचले तय गर्छ र धन कमाउनुको लागि तपाईँको सोच सही ठाउँमा हुनुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन्छु। हस्त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।